शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं
फेरि नमस्कार गरेँ मैले। अब हिजो मैले 17 जनाको छुटेको भनेको थिएँ, 17 जनाको होइन रहेछ। यहाँ काम गर्दा गर्दा अलिकति बाई मिस्टेक भएछ। 17 जना होइन, 13 जना छुटेको रहेछ। अहिले 13 जनाको आर्टिकल लिएर आएर फेरि त्यसमा यहाँ चाहिँ मैले अपडेट गरेर आएको हो। कपिल अज्ञात, प्राध्यापक कपिल अज्ञात भन्ने मैले एक पेज तपाईँहरूलाई पनि पढ्नलाई पठाएको छु। यो एक पेज पढ्नु होला। अध्यात्म भावका कर्मशील दूत गङ्गाराम श्रेष्ठ भनेर लेख्नु भएको छ उहाँले। अब तपाईँको यो कति एक सय यो 400 अहिले चाहिँ यो छुटेको, तर यो फ्यामिलीमा जानु छ। यो मेरो मामा घर भनेर हाम्रो निनीको छोरी उमा श्रेष्ठले लेखेको छ। उमा श्रेष्ठको आएर 475 नम्बर पेजसम्म यो पेज सेटअप भयो, 475 पेज भयो भनौँ न। अब यो 475 पेज भएपछि मोटामोटी अब अरू यताउता गर्दाखेरि यो 550-600 पेज हुन सम्भावना देख्छु मैले। अब यो मैले भनेको थिएँ, प्रसन्न पनि करेक्सन गरेर आएपछि 151 हुन्छ। प्रसन्न करेक्सन गर्दैछ के अरे। अनि अब यहाँ चाहिँ 150 जनाको आर्टिकल आएछ। 150 जनाको आर्टिकल भन्नाले 150 जनाको आर्टिकल सबभन्दा लास्टमा यो छुटेको, यो चाहिँ अब यो छुटपुट यो 12-13 जना छुटपुट भएको हुनाले मैले चाहिँ ग्रुप बनाएको थिएँ, 4वटा ग्रुप। यो उमा बहिनीलाई पनि परिवार गरेर राखेको थिएँ, तर उमा बहिनीको लास्टमा परेको छ, त्यो पछि म मिलाउँछु। यो अब फेरि मैले सानो कुरा बिर्सिएर फेरि यहाँहरूसँग फेरि जोडिनु भने यो कति प्रति छाप्ने भन्ने कुरामा पनि अलिकति हामीले सल्लाह गर्नुपर्छ। मिनिमम 500 त छाप्नै पर्ला। अब 1000 छाप्ने कि भन्ने कुरा पनि कता कता 500 छाप्ने कि 600 छाप्ने कि 700, 800, 1000 कति छाप्ने पनि सल्लाह गरौँ। अनि कागज चाहिँ वेटलेस कागज, यो वुड फ्री कागज छाप्ने भनेर प्रणव मेरो सल्लाह भएको छ। आजकल त्यो चलन आएछ वुड फ्री पेपर। अनि बाहिरको कभर चाहिँ यस्तो हार्ड कभर नगरिकन आर्ट बोर्डमै 300 ग्रामको आर्ट बोर्ड राखेर बुवाको फोटो राखेर गर्ने कुरा आएछ। अनि अब किताबको नाम पनि छलफल हुँदैछ, कुन चाहिँ के राख्दाखेरि राम्रो होला, त्यो छलफल गर्ने नै छु। अनि यही हो, अब कति प्रति छाप्ने, कस्तो मोडलमा, कस्तो कुन क्वालिटीमा, अब अलिक उत्कृष्ट किताब निकालौँ। ढिलो, अब अहिले ढिलो गरिसक्यो हामीले, राम्रो निकालौँ।